ल आज हाम्रो आमाले कुन खोलामा मार्नुभयो मम्मी?
ग्वार खोलामा।
गाेवार खोलामा थाल थापेर यतिका माछा मारेर ल्याउनु भएको छ। अब यसलाई तारेर खान्छौँ हामीले, तारेर अनि फेरि यसको झोल बनाएर खान्छौँ। ए
दिदी गाइजहरू, मेरो नयाँ घडी।
दिउँसभरि माछा मारेर
2 घन्टा मारे
2 घन्टामा, त्यसो त जालमा भन्दा धेरै मार्नु रहेछ त।
मामा, मामा, मामा।
पहिला पनि परेन नि साँझ त।
अनि
बाजे मोबाइल त त्यहाँदेखि त बाबु।
2 घन्टामा यतिका माछा मारेर अनि लिएर आउनु भएको छ। अब हामी खान्छौँ। तेलमा ताइराख्नु भएको छ, रेडी छ चुलामा पकाउने। तारेर खान्छौँ। माछा तारिराखेको छ, खै चलाउनुहोस् त एकचोटि, माछा देखाउनुहोस् त। ल हेर्नुहोस्, माछा तारिँदैछ। अनि एकछिनपछि खान्छौँ हामी। हेर्नुहोस्, यो तारेको माछा हो, यो तारिसक्यौँ। यो भोलि खानलाई हो, मम्मीले तारेर राख्नु भएको छ। यो तारेर राखेको माछा। त्यसपछि यो छ अहिले भातसँग खानको लागि ग्रेभी माछा। ए बिस्तारै मम्मी खै।
आदिका सिधै।
यो चाहिँ ग्रेभीवाला माछा अब खान्छौँ हामी। ल मम्मी खानुहोस् त एउटा। ल माछा खोलाको, कुन खोलाको गरे मम्मी? यता यी फराई खाँदैछन्, यता गाेवार खोलाको माछा।
ग्वार खोला, ग्वार खोला यो हो।
ल एकातिर मम्मीले यो ग्रेभीवाला माछा खाँदै हुनुहुन्छ, उता चाहिँ बुहारीले, सासु बुहारीले माछा कसरी खाँदै हुनुहुन्छ। फ्राई माछा, उनलाई चाहिँ फ्राई मनपर्छ, मम्मीलाई चाहिँ ग्रेभी मनपर्छ। वाह, ल मिठो छ। ल ल म पनि अब चाख्दैछु। यो ग्रेभी माछा चाख्दैछु पहिला। दामी भएर रहेछ ग्रेभी माछा, दामी भए। सानो खोलाको माछा दामी हुन्छ, तिखर हुन्छ अलि। फ्राई माछा, ल फ्राई माछा पनि मिठो आहा, दुइटै माछा मिठो खोलाको। अनि त्यसपछि काँक्रा
लोकल।
अब छिटो मार्नु पनि धेरै दामी छ।